हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो डेजी फ्लावरको चाहिँ किरिङ बुन्न गइरहेको छु, यसको भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहन्छु म। अब म सुरु गरेँ। अब यो यसमा चाहिँ म यो कलर लगाउँदैछु। यो बिचको त यो भइहाल्यो। अनि क्रुस चाहिँ यो मेरो 0.885 mm र 9 नम्बरको चाहिँ क्रुस छ। र अब कैँची चाहियो, किरिङ भनेपछि किरिङ पनि चाहियो। अब म यो चाहिँ बिचको चाहिँ पहिला बुन्छु म। धागोलाई चाहिँ फर्स्टमा यसरी राख्ने, यसरी 1 2 सिक्री यसरी तान्ने र डबल क्रुसर बुन्नुपर्ने हुन्छ। डबल क्रुसरमा चाहिँ अब यसरी पमपम बनाउनु पर्ने हुन्छ। 1 2 3, तिनलाई अब यसरी तान्ने अनि यसरी बन्द गर्ने। अनि फेरि यस्तो चाहिँ 12वटा बनाउनु पर्ने हुन्छ। 1 2 3, तिन तिन चोटि चाहिँ धागो तानेर यसरी बुन्नुपर्ने हुन्छ। फेरि अब 1 2 3, जम्मा यो यस्तो चाहिँ 12वटा बनाउनु पर्ने हुन्छ। 1 2 3, फेरि यसरी गर्ने, फेरि 1 2 3। अब यो 1 2 3 4 5वटा भइसकेको छ। अब अझै यहाँनिर जम्मा 12वटा बनाउनु पर्ने हुन्छ। र अब यहाँनिर जम्मा 12वटा भएका र 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 घर भयो। अब यसलाई यसरी कस्ने अनि यहाँदेखि अब यसरी स्लिप मारिदिने। अनि अब यो चाहिँ दुईटा चाहिन्छ, यतापट्टि र यतापट्टि दुईटा चाहिन्छ। मैले अर्को चाहिँ यहाँनिर बुनिसकेको छु। अब यसलाई यसरी कस्ने, यहीँ अर्को यसरी बुनिसकेको छु। यस्तो दुईटा चाहिन्छ अनि यसरी बनाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ म यसरी बाँध्ने गरेको छु। यसको र यसको यो कसेको भागलाई चाहिँ यसरी बाँध्ने गरेको छु। यसरी बाँध्यो भने चाहिँ खुस्किँदैन पनि, यसरी बाँधेपछि खुस्किँदैन पनि र यो यताउता पनि हुँदैन। यसलाई काटिदिउँ। अब यसलाई र यसलाई यो यस्तो यस्तो यस्तोमा चाहिँ यसरी जोड्नु पर्ने हुन्छ। जम्मा यो चाहिँ 12 12 बाह्रको छ, तर यहाँनिर यिनीहरू चाहिँ 12 दुना 24 घर हुन जान्छ। यिनीहरू चाहिँ यो 12 भए पनि यहाँ चाहिँ 24 घर हुन्छ। अब यहाँदेखि यसरी गर्ने र यतापट्टिको पनि यसमा यसरी गर्ने अनि यसरी घर बनाउने। फेरि यो र यतापट्टिको यो यस्तो बुनिदिने, यतापट्टि र यतापट्टिको जोड्नुपर्छ यसलाई र यसलाई चाहिँ। यो डेजी फ्लावरको चाहिँ यो बिचको भाग हो, यो बुन्दै गरेको। यता पनि यता पनि सेम छ। यसरी चाहिँ बुन्नुपर्ने हुन्छ।
यसरी नै बुन्दै बुन्दै जानुपर्ने हुन्छ यता फनफनी। र यसरी सबै बुन्दै बुन्दै यहाँसम्म ल्याइसकेको छु। यो जम्मा यो चाहिँ 12 घर छ, यो चाहिँ जम्मा यो छेउछेउ चाहिँ सबै जम्मा 12 दुना 24 घर हुनु गएको छ। अब यसमा चाहिँ यस्तो यो छेउछेउको यो सेतो लगाएको छु भने यसमा चाहिँ म यो कलरको लगाउँदैछु। पहिला यसलाई चाहिँ काटौँ। यो चाहिँ मैले यो बिचको भागलाई चाहिँ मैले टु प्लाईको धागो चाहिँ डबल गरेर चाहिँ बुनेको छु। अब यो माथि लाउने चाहिँ फोर प्लाईको छ। पहिला यसलाई चाहिँ म यसरी गर्छु, यो धागोलाई चाहिँ यस्तो गरेर फेरि यसरी ल्याउँछु। यी पहिला यसलाई म सुर्काउने बनाउँछु यसरी, अनि यसलाई फेरि यहाँदेखि सुरु गर्छु म। यो डेजी फ्लावर बुन्न सजिलै छ। यो ठुलो अलिक यस्तो लामो छ, यसलाई सुर्काउनेलाई यसरी सुर्काउने बनाउने। अब यहाँनिर यसरी 1 2 3 यसरी सिक्री तान्ने र यसलाई यहाँनिर अब यहीँबाट 1 2 3 तीनचोटि यसरी धागो तान्ने। अब फेरि अर्को घरमा यहाँनिर 1 2 3 यति भएपछि अब यसलाई यसरी बन्द गर्ने, यसरी बन्द गर्ने, यस्तो सिक्री तान्ने। अब फेरि 1 2 3 3 सिक्री तान्ने। अब फेरि यहीँ नै यसरी सिङ्गल यसरी बन्द गर्ने, स्लिप मारिदिने। अब फेरि 1 2 3 3 सिक्री तान्ने। अब यहाँदेखि फेरि धागो तान्ने, यो 1 भयो, 2 3। अब फेरि अर्को घरमा यसमा 1 2 3। अब फेरि यसरी बन्द गर्ने सबैलाई। अब फेरि 1 2 3 3। अब यहीँदेखि नै फेरि स्लिप मारिदिने, यहाँनिर बन्द गरिदिने यसलाई यसरी। अब फेरि 1 2 3 3 सिक्री तान्ने। अब फेरि यो घरमा 1 2 3, फेरि यहाँ अर्कोमा 1 2 3। अब फेरि बन्द गर्ने 1 2 3, फेरि यसरी हो। यसरी नै सबैमा बुन्दै बुन्दै यहाँसम्म ल्याउनु पर्ने हुन्छ। अब फेरि 1 2 3, 1 2 3। अब फेरि अर्को घरमा 1 2 3। अब फेरि बन्द गर्ने, यसरी सिक्री तान्ने फेरि।
यी बुन्दै बुन्दै यहाँसम्म ल्याइसक्यो। अब यहाँनिर एउटा छ। अब यसरी 1 2 3, फेरि 1 2 3। अब फेरि यसरी गर्ने। अब यहाँ चाहिँ यसरी किरिङ लाउनु पर्ने हुन्छ। अब यहाँनिर यसरी यस्तो बन्द गरिदिने। अब फेरि यहाँ सिक्री 1 2 3। अब यहाँनिर यसरी स्लिप मारिदिने। अब यसलाई काटिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी किरिङ यसरी लगाएको छु। अब यो धागोलाई चाहिँ यहाँदेखि यसरी छिराइदिनुपर्छ। ल त कता पो पसेछ। यस्तो गर्ने। अब यसलाई चाहिँ काटिदिने। यसलाई चाहिँ सियोले फिनिसिङ गरिदिनु पर्ने हुन्छ। यतिकै काट्दा पनि हुन्छ, तर यता निस्किन्छ भन्ने हो। तर यसरी सियोले यता यसरी लगाइदिएपछि चाहिँ निस्किँदैन। मैले चाहिँ जुनैमा पनि यसरी नै गर्ने गरेको छु। ल हेर्नुहोस्, यी डेजी फ्लावर किरिङ तयार भयो। र तपाईहरुलाई यो डेजी फ्लावरको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र सिक्नु पनि होला। यो सजिलै छ। क्रुस चलाउनेलाई चाहिँ यो हेरेपछि बुन्न आउँछ र अलिक क्रुस चलाउन नजान्नेले चाहिँ सुरुमा क्रुस चलाउन सिक्नुपर्ने हुन्छ, त्यसपछि बनाउन सकिन्छ। यो सजिलै छ। र मेरो भिडियो मेरो च्यानलमा सिम्मा लिपोमा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नै पर्ने हुन्छ। र ल हेर्नुहोस् यी कस्तो लाग्यो, तपाईहरुले पनि सिक्नुहोला भन्न चाहन्छु। धन्यवाद।